हामी सचिवहरूले आफैले यो बेरुजुको विषय चाहिँ हेर्ने हो कि यसपालि त मैले पहिले कुरा गरेको छु, मैले यहाँहरूलाई पनि जानकारी गराएको छु। अस्ति मेरै कार्यालयमा पनि छलफल भएको छ। हरेक मन्त्रालयको यो वर्षको त्यो निकाय अन्तर्गत सम्पूर्ण निकायको कति बेरुजु छ भनेर हामीले प्रतिवेदन चाहिँ मन्त्रालय मन्त्रालयमा पठाएका छौँ। यस अर्थमा मैले चाहिँ माननीय सदस्यहरूलाई के पनि आग्रह गर्छु भने अब महालेखा परीक्षकले चाहिँ बेरुजु लुकायो अथवा पठाइया ल्याएन भन्ने विषय होइन। हामीले मन्त्रालयमा टार्गेट जे बेरुजु बाँकी छ त्यो सबै पठाएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई अलिक सजिलो होला भन्ने लागेको छ, अलिकति लागौँ। र अर्को विषय चाहिँ यो अस्तिको मैले निर्णय हेरेँ सार्वजनिक लेखा समितिको, वास्तवमा मलाई चाहिँ त्यही गर्न पाए हुन्थ्यो जस्तो पनि लागेको थियो, मलाई खुसी पनि लाग्यो। अब यो सबै यो करिब करिब 1000 पेजको छ, त्यसमा करिब करिब 100 पेज जति चाहिँ अनुसूची छ र केही प्रदेश चाहिँ उसको छ, अरू बाँकी सबै चाहिँ सङ्घीय निकायकै हो। त्यसमा सबै विषयमा छलफल गर्दा हामीलाई ढिलो पनि भयो। जुन विषयमा सचिवजीहरू यो चाहिँ ठिकै विषय हो, यो उठाएको विषय ठिकै हो भन्ने विषय परेछ भने त्यो त खुकुर फर्सट गरे भइहाल्यो, असुल भनेको छ भने असुलै गरे भइहाल्यो। अब सहमत पनि हुनुहुन्छ अनि के भनेदेखि चाहिँ होइन लेखा समितिमा छलफल नगरिकन किन गर्ने भन्ने कुरो त छैन अहिले त। त्यस कारण त्यो विषय चाहिँ यहाँहरूले अगाडि बढाइदिनु होला। र जुन विषय यहाँहरू असहमत हुनुहुन्छ र असहमत भएका विषय कारण के हो भनेर के भनेदेखि चाहिँ लेखा समितिमा पेस गर्ने भन्ने जुन अस्ति निर्देशन भएको छ एकदम राम्रो कुरो। यसले गर्दाखेरि चाहिँ यसपालिको छलफल अलिक छिटो पनि हुन्छ, अलिक टुङ्ग्याउन पनि सहज हुन्छ भन्ने पनि मलाई लाग्छ। र फेरि के भन्दा यहाँहरू असहमत भएको विषय चाहिँ हामीसँग पनि केही प्रमाणहरू छन्, त्यसै हामीले लेखेका होइनौँ। यहाँ कुरा उठे के भन्ने होइन यो त यस्तो पो विषय उस्तो पनि विषय, त्यसै के भनेदेखि चाहिँ त्यो प्रतिवेदन लेखिया छैन।